आएर गङ्गा पार गरेर यहाँ आएर चाहिँ नि दुध चढाएर फेरि फर्केर उहाँ पुग्ने भएपछि चाहिँ त्यो कुरा घरमा गएर बताएपछि ल त्यो त महादेव हुन् भनेर त्यहाँबाट चाहिँ नि महादेवको सुरुवात भएको, नामकरण यहाँ चाहिँ महादेव स्थापना भएको भन्ने कुरो छ इतिहासमा।
हजुर हजुर हजुर। अनि यिनले चाहिँ अनि नाम चाहिँ मलाई पातले भुवनेश्वर राख्नु भन्ने,
अब त्यो त म नजानु, अब त्यो म थाहा नभएको कुरो भन्न सक्दिनँ।
पूर्वजहरूको भनाइअनुसार त्यही हो।
पुरो
मलाई चाहिँ जमिन मुनि छु म, त्यो भएर पातल भुवनेश्वर राख होइन, भुवनको ईश्वर हुँ भनेर
हजुर।
त्यो बेलाको धामी झाँक्री ज्योतिषहरूले चाहिँ अब यहाँ गर्दाखेरि त्यही कुरा भयो नामाकरण।
यसरी नामाकरण भएको हो। पातल भुवनेश्वर मन्दिर यो चाहिँ कहाँ रे? यसको ठेगाना चाहिँ यसलाई के भन्छ बा?
यहाँ अब अहिले भोम्लु गाउँपालिका वार्ड नम्बर 7 पिपलटार।
पिपलटार है।
हजुर।
ठिक छ ल।
गाईले मजाले दुध चढाएको यही शिलामा ट्याक्क दुध चढाउने के।
तिनै शिलामा।
त्यो लुकेर हेरेको रे के गोठालाले होइन, के गर्दो रहेछन् कि गाई भनेर आउँदाखेरि पछि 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 लुकेर आएर हेर्दाखेरि चाहिँ ठ्याक्कै शिलामा चाहिँ दुध झर्र छराइरहेको देख्नु रहेछ।
पछि पछि कहिले गाईले चढाइरहेको भनेको।
अनि राति चाहिँ अनि सपनामा म यस्तो यस्तो हुँ भनेर प्रकट भएपछि अनि त्यहाँबाट चाहिँ भएको भन्ने कुरा छ। हामी त्यही बुझ्या हो। तर जहाँ यहाँ जसरी गाई चढायो, तर गलेश्वर महादेव छ नि उहाँ म्याग्दीमा गुरु, उहाँ चाहिँ गाईले चढाएको यस्तो ऊ रहेछ कि गाईले त चढाएको रहेछ। त्यो खास गाईले चढाएको पिक्चर चाहिँ यहाँ हुनुपर्ने जस्तो लाग्यो कि मलाई चाहिँ। गलेश्वर महादेवमा चाहिँ ठ्याक्कै शिलामाथि चाहिँ गाईले यसरी उ गरे जस्तो छ, उहाँ चाहिँ बनाएको भए।
होइन, त्यो चाहिँ बनाएको, भयो। गलेश्वरको चाहिँ त्यस्तो कहानी होइन।